Manju love you. हामी चाहिँ अहिले यहाँ पूजा गर्नको लागि जाँदैछौँ। बुढा कस्तो लाग्दैछ? पूजा गर्ने ठाउँमा आइसक्यौँ। पेनै बिजो हेर कस्तो मजाले पौडी खेलेको बुढा। मेरो बुढाले रुद्राक्षको माला किनेको खोइ लगाएको।
खोइ माला बनाउँछु त।
ए वान गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो अर्को भिडियोमा। कस्तो छ हजुरहरूलाई? साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म बिहान बिहानै नुहाएर चाहिँ हामी चाहिँ माईमा पूजा गर्न जान लागेको। अनि मेरो बुढा अनि मेरो देउरानी पनि आएको छन्। अनि छोराहरू चाहिँ त पर जाँदैछन्। अनि म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अब हामी यहाँ गाडी आउन आँटो भन्ने हतार भएको छ। अनि त्यहाँ गाडी हेर्छौँ होइन, गाडी भेटेपछि चाहिँ भ्लग गर्दै जान्छौँ के कस्तो हुन्छ है त्यो साथीहरू। हामी चाहिँ अहिले यता माई धार आइसकेको छौँ। अनि पूजा गर्नको लागि गाडीमा कति गाह्रो भयो, भिडियो पनि गर्न सकेन। अनि त्यही हो, यता छोरो छोरो। अब हामी यहाँ पूजाहरू गर्छौँ, के के सामानहरू किन्छौँ।
किन हौ
हामी चाहिँ अहिले यहाँ पूजा गर्नको लागि जाँदैछौँ। बुढा कस्तो लाग्दैछ? झोला पनि बोक्नु भएको छ।
कस्तो लाग्ने यस्तै झोला पनि बोकेको छु।
अनि हामी चाहिँ यहाँबाट अहिले हाम्रो भाइको घरतिर पनि जान्छौँ। अनि हामी भोलि मात्रै फर्किने हो, त्यसले गर्दाखेरि अनि झोलाहरू पनि बोकेर हामी कपडाहरू पनि बोकेर हिँडेको छौँ। अब चाहिँ हामी यहाँ खोलामा पुग्न आँट्यौँ। खोलामा अब हामी पूजाहरू गर्छौँ। म बोक्छु अब तिनीहरू। ठुली छोरी कस्तो लाग्दैछ भन त? पूजा गर्ने खुसी लाग्दैछ? खुसी, ह्याप्पी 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 छु नि मेरो छोरी।
खोइ त अनि खोलो छैन र नि,
पर
एउटै हो खोलो।
ए खोला त ठुलो छ होला खै त,
ए
कहाँनिर हो? हामी हिँड्दै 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 यहाँ खोलासम्म जाँदैछौँ। कति धेरै हिँड्नु पर्दो रहेछ। पहिला चाहिँ उता नजिकै थियो अरे खोला, उता नजिकै थियो अरे। अनि अहिले चाहिँ कटाएको रहेछ पानी र धेरै हिँड्नु पर्ने रहेछ क्या। हामी यता बिर्तामोड साइडको मान्छेहरूलाई चाहिँ, पारीकोलाई त अब सजिलै छ होला, एकदम धेरै टाढा रहेछ। तर पनि अब केही सोचेर आइसकेपछि यति त हिँड्न नै पऱ्यो होइन, हिँडिन्छ पनि, त्यस्तो गाह्रो त लागेको छैन, खुसी लाग्दैछ। हिँड्दैछौँ। मेरो छोरा पनि अगाडि अगाडि हिँड्दैछ, बुढा पनि हिँड्दै हुनुहुन्छ। अब त्यहाँ गएर हामी पूजाहरू गर्छौँ। माई खोलामा हामी हिँड्दैछौँ। मेरो बुढा पनि पहिलोचोटि यसरी हिँड्दै हुनुहुन्छ होला जस्तो लाग्दैछ मलाई। मन्दिरहरू गएको त्यति याद छैन, खोलामा चाहिँ यसरी पूजा गरेको छैन होला, अरूतिर त गर्नुभयो होला। अलिकति पछाडि हुनुहुन्छ, बोल्न पनि अब अलिक गाह्रै छ। यसरी पहिला हिँड्नु भएको थियो तपाईँ?
छैन हौ, झापा मात्रै हिँडेको सक्ने
ए जाबा होइन, यसरी पूजाहरू गर्न
हिँडेको थिइनँ आज पहिलोपल्ट।
पहिलोपटक। कति धेरै रहेछ नि मान्छे। पर त अघि कोही नभए जस्तो देखिरहेको थियो, अन्त ओभरै मान्छे रहेछ साथीहरू। पहाडकै छेउमा आइसक्यौँ त, पुरै पहाडको छेउमा हामीले यसरी। मेरो बुढा त पहिलोचोटि हिँडेको अरे यस्तो पूजाआजाको लागि यति धारा होइन। अनि म पनि माईमा चाहिँ पहिलोचोटि नै हो, त्यही भएर मलाई त्यति थाहा पनि छैन। हामी त पहाडकै छेउमा आइसक्यौँ, हामी पूजा गर्ने ठाउँमा आइसक्यौँ। यति धेरै मान्छे हुँदो रहेछ यतातिर। त्यहाँ आइसक्यौँ माईमा। वा शक्ति त हुन्छ है खोलामा, यस्तो छ बबाल। मलाई त छुट्टै एनर्जी आएको जस्तो भयो यहाँ आइसकेपछि। अब पूजा गर्छौँ। अब हामी चाहिँ यहाँ पूजाहरू गर्छौँ खोलामा। यता हेर छोरा, तिमी पनि गर्छौ? गर्छौ? यता हेर न, यता हौ क्यामेरामा हेर न, यता यता हेर न नि। छोली छोली हेर्दिनँ नि, खोला हेर्दैछिन्। छोलीले पहिलोचोटि देखेको हो नि त, तर हेर्दैछिन्, कस्तो खुसी लाग्यो। गरौँ ल अब यहाँ पुरै त्यहाँ भन्नु।
ल त्यो।
मौसम पनि पुरै च्यालेन्ज दिइरहेछ मौसमले। छोरो, मेरो छोरा त हेरेको हेरै भयो। बाउ छोरा चाहिँ यहाँनिर। यहाँबाट चाहिँ कस्तो पौडी खेल्दैछ नि। पेनै बिजो हेर कस्तो मजाले पौडी खेलेको यस्तोमा पनि। आमा मजाले नगर छोरा नगर, म फोटो खिचिदिन्छु। मेरो छोरा चाहिँ अब नुहाउँछ अरे यहाँ आइसकेपछि, नुहाउने भनेर उतै उतै जाँदैछ। यता हेर्नु त, ओइ पर पर नजानु है, धेरै पर नजानु, समाउनु न त्यसलाई। यता हेर्नु त, यता पखालिदिनु डुब्छ अरे, पखालिदिनु न त। नुहाउँछ अरे माईमा मेरो छोरा। ला म त कस्तो पखालिदिनु न त सबै माथिदेखि पखालिदिनु, मेरो छोराको रोगहरू सब ठिक होस्, सबै राम्रो होस् भनेर। लु त सबै जिउतिर हाल न पानी। म चाहिँ यहाँभन्दा उता जान सकिनँ, मेरो रहर लागेछ पुरै उसलाई। ल्याउन अलि त। अघि त यति धेरै मान्छेहरू हुनुहुन्थ्यो, अहिले पनि अलिअलि चाहिँ हुनुहुन्छ। यता आउनु न यता, अझै नुहाउने अरे, नुहाइदिनु न, पानी हालिदिनु, पानी हालिदिनु न त बाबा। हेर न बाउ फेरि हेरेको रे के। गयो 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 गयो। ओ छोडिन्छ, नछोड्नु न त्यसलाई। नुहाइधुवाइ पनि गरिसक्यो पुरै। हामीले चाहिँ अलिअलि नुहायो, उसले त पुरै नुहायो। अब चाहिँ हामी पूजा गर्न लागेको छौँ। चप्पल छैन बाबा, यो जुत्ता लाउनुपर्छ। अब भगवतीको राम्रो दर्शन गरेर अब चाहिँ फर्किँदैछौँ। खोइ बाबा त्यो आरी चाहिँ पूजाको, ए खोइ दिनु, म बोक्छु।
यसले बोक्छु
अब हामी जान्छौँ।
म आफै बोक्छु।
हामी एकदम धेरै समय पनि बस्यौँ आज, सबभन्दा धेरै बस्ने त हामी नै होला। सबैजना पछि पछि आउने पनि गइसक्नु भयो। अनि हामी चाहिँ किन आत्तिनु भनेर होइन, पुजारीहरूलाई पनि किन हतार लगाउनु भनेर चाहिँ एकदम धेरै धेरै बस्यौँ। अब चाहिँ हामी जाँदैछौँ। दामी पो देखिँदो रहेछ त है, कति लामो देखिँदो रहेछ। माथिबाट हिँड्दा त वास्ता हुँदैन, गाडी हिँडेको देख्दा मजा। चस्मा लाएर हिरो भएर हिँड्दैछ। यता अर्को हिरो झन् हिरो भएर हिँड्दैछ। दुईवटा हिरोहरू छन्, यो चाहिँ खतरा हिरो है फेरि, सबसे भन्दा ज्ञानी चाहिँ यही छ नि। नुहाए पनि पूजा पनि गरिन्। आम्मामा, उनले त कति ह्याप्पी चाहिँ ऊ भयो, फ्रेस पनि भयो। उसले चाहिँ राम्ररी पूजा गर्यो। केही नखाइकन आएर मेरो छोराले। अब हामी चाहिँ फर्किँदैछौँ। फर्किँदा खाने होइन अब। बुढा, मेरो बुढाले रुद्राक्षको माला किनेको, खोइ लगाएर ए
खोइ माला बनाउँछु त, माला किनेको।
माला किन्नु भएको अरे। रुद्राक्षको माला लाएर मन्दिर आएर अब चाहिँ विश्वास लाग्यो भगवान्मा?
अब विश्वास भगवान्मा लाग्यो भन्दा पनि अब आफैले चाहिँ गर्नुपर्ने छ क्या।
होइन र पनि एउटा मनको विश्वास।
अब मान्छेको विश्वास पनि लाग्यो, अब लगाउनु पनि पर्छ। विश्वास आफूले गर भने त हुने हो नि।
पहिला त खासै गर्नुहुन्थ्यो, तर अहिले चाहिँ मनको विश्वास पनि, कर्म त आफै गर्ने हो नि, तर पनि एउटा आत्मा सन्तोषको लागि, सन्तुष्टिको लागि गर्ने।
के गर्नु, बाँच्नु पर्यो।
लौ अब यहाँ मन्दिरमा हामी अलिअलि पूजा गरेर चाहिँ अनि चाहिँ गाडी चढ्छौँ हामी फेरि भाइको घरतिर। साथीहरू अब हामी चाहिँ दमकतिर लाग्न लागेको छौँ। यहाँ पूजा गरेर माईमा सक्यौँ अनि अब चाहिँ हामी लाग्छौँ। छोरा बल्ल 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 यहाँ आइपुग्यौँ। बल्ल बल्ल यहाँ भाइहरूको घरसम्म आइपुग्यौँ। अब चाहिँ हामी माथि। साथीहरू चेन्ज my looks देख्न सक्नुहुन्छ। अनि भाइको घरमा आएर पनि खाना साना खाएर लुक्सहरू चेन्ज गरेर चाहिँ हामी जाँदैछौँ। आज हामी सपरिवार भाइ बुहारी अनि नानीहरू अनि हामी सबैजना भाटभटेनी जान लागेको छौँ।
दमकको भाटभटेनी हो साथीहरू। अनि अब चाहिँ हामी जान्छौँ। मेरो बुढा फोनमा बोल्दै हुन्छ कि कत्रो कत्रो बोलिराख्नु भएको छ, त्यही भएर मैले उतै ध्यान गए जस्तो भयो। यस्तो त्यही हो। अब हामी जान्छौँ सबैजना। हामी चाहिँ यहाँ बेला भइसकेको छु। हेर मेरो कुचुली त्यहाँ बुइनी कस्तो हेर्दैछ। हेलो सबैजना, मन्जु हेलो, लभ you,
दिदीलाई
मलाई सबैलाई भिडियो हेर्नै आउने सबैलाई लभ you. अब हामी जाँदैछौँ भाटभटेनी, हाम्रो परिवार आज धेरै पछि घाम लागेको छ साथीहरू।
भाटभटेनी।
अहिले चाहिँ हामी जाँदैछौँ। यता बहिनी, ए बहिनी पो भन्छु म त, बहिनी नै भन्छु ल तपाईँलाई, बहिनी नै पनि हो। अनि हामी चाहिँ सबैजना भएर यहाँ जाँदैछौँ। घामले अनुहारमा पोलेको छ यताखेरि। ए आइपुग्यो दमकको भाटभटेनी साथीहरू। यतापट्टि छ। अब हामी जान्छौँ। यहाँ चाहिँ सिटीमा पैसाहरू मिलाउँदै हुन्छ, भाइहरू मिलाउँदैछन् पैसा। हावा चल्यो अहिले चाहिँ सरर सुरु। भाइ पनि रह्यो। बुढा के किनिदिनु त मलाई भाटभटेनीमा?
के के चाहियो?
मलाई चिनी चाहियो।
मलाई केही चाहिएन, मलाई केही चाहिएन।
केही चाहिएन मलाई, तपाईँ चाहियो। केही किन्नु मन लाग्दैन मलाई पनि। यसको नाम के हो साँच्ची? के हो यसको नाम?
कुन चाहिँ भन्छ बदाम हो,
होइन हो, पिस्ता। पिस्ता अस्ति त सन्तोषले ल्याएको रहेछ यस्तो विदेशी कि। हामी चाहिँ घुम्दैछ, हाम्रो चङ्खाहरू रुन थाले। अब मेरो भाइ हेर भाटभटेनीमा भाइ घुम्दैछ आज हाम्रो भाइ।
भाइ हेर भाइ कस्तो भएको छ। भाइ
हाई भन छोरा, हाई भन, हाई भन।
भाइ भन्नु न, खोइ खिचेकै छैन क्या हो?
भिडियो खिचिरहेको छु, भिडियो हुँदैछ।
भिडियो हुँदैछ।
अहिले चाहिँ हामी सेकेन्ड फ्लोरमा, ए होइन फर्स्टमा छौँ। यता बस।
सेकेन्ड फ्लोर हो।
सेकेन्ड फ्लोर भाँडाहरू देखा।
कस्तो राम्रो रहेछ हौ, 300 कति हो दाम चाहिँ कति हो, तर कस्तो राम्रो राम्रो लाग्यो।
डल्लो चाहिँ ठिक हुन्छ कि यो चाहिँ ठिक छ, त्योभन्दा पनि त्यो चाहिँ ठिक छ कि।
ल
हामी आइहाल्छौँ।
लु लु छिटो आऊ। सबै के त हेर।
हामी चाहिँ अहिले भाटभटेनीमा छौँ। यता नि हाम्रो चङ्कुरी कति माथि पुर्याइदिनुहुन्छ बाबाले मोबाइल पनि।
हेर छोरी, मेरो भाइको छोरी हो यो। कति नामो छ, कति नामो छ, धेरै नामो छ यो मान्छे। बल गर्दैछ कति धेरै। मम्मी खोजिहाल्छ, मसँग मान्दैन यो नक्कली भन्छ।
यस्तै सर्ट लाउँदा नि हुन्थ्यो होला हौ।
हामी फर्किन फर्किन लाग्दैछौँ होइन।
भाटभटेनी घुमेर
भाटभटेनी घुमेर सपिङ गर्न भन्दा पनि हामी चाहिँ धेरै घुम्नै आएको जस्तो आज। सरर लिफ्टमा जाँदैछौँ अहिले चाहिँ माथि। हाम्रो टोली चाहिँ यता छ अगाडि, अनि चाहिँ पछाडि छु साथीहरू। लौ हामी चाहिँ यहाँ लिफ्टमा छौँ है साथीहरू। अलिअलि त डर पनि लाग्छ हौ मलाई त फेरि। सानो यता आएर छोरी
यता आइपुग्यो।
आइपुग्यो ल।
आयो। भाटभटेनी घुमेर पनि निस्किसक्यौँ। अनि यहाँ हाम्रो मेरो भदाइ चाहिँ यसरी हिँड्दैछ। यता हेर छोरा, यता। मतिर आउँदैन, उसको बाबातिर नै जान्छ यो चाहिँ।
आऊ
उसको बाबा मम्मीतिर नै जान्छ। मैले बोलाउँदा पनि आउँदैन।
ल आऊ यता, यता आऊ यता।
यता हेर, यता आऊ यता। बाबाको प्यारो, बाबाको प्यारो। हेर त चप्पल पनि चोइछ। भाटभटेनीलाई चाहिँ अब बाई बाई गऱ्यो, बाहिर निस्क्यौँ अब जाने। यहाँ चाहिँ आज भाइ बुहारीहरूसँग अनि घुमेको होइन। आज हामी आइसक्रिम खाएर छुट्यौँ होइन। कस्तो रिसाएर हेरेको।
खानाको सुरुमा त पुरा रिसाएर हेर्दा। मिठो छ,
पिरो छ।
पिरो छ, मिठो छ।
60 रुपियाँ गोटाको आइसक्रिम।
ल अब हामी भाटभटेनी घुमेर सक्यो, राम्ररी जानु।
Bye bye.
ल राम्रो जानु।
ल
अब हामी यता छुट्टै जाने हो, उनीहरू छुट्टै जाने हो।
एउटा बोल्ने खोइ त, बोल्ने चाहिँ त्यो
बोल्ने छैन, बोल्ने। लु राम्ररी जानु है। ल बाई बाई। अरे
सिउ टमाटर,
सिउ टमाटर भेट्दै गरौँ, राम्ररी जानु, पहाड गएर सम्झिँदै गर्नु, नबिर्सनु। हेर त छोरीले, छोरी
छोरी त मलाई त चाचा नलाउ भन्न थाल्यो नि।
छोरी त छुच्ची थियो, म त बोक्न पनि बोकिनँ हौ अहिले त।